न्युज 24 मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईहरूलाई स्वागत छ। म सृजना थापा। न विकृति रोक्न सक्यो न त न्यूनीकरण नै गर्न सक्यो। धेरै नेपाली यो निष्कर्षमा पुगिसकेका छन् कि विद्यमान जुवा ऐन अब च्यातेर फ्याले हुन्छ। व्यक्तिको मान प्रतिष्ठालाई आधार बनाएर कमाउन सिकाउने 50 वर्ष पुरानो जुवा ऐनको अब के काम? यो प्रश्न पेचिलो पनि छ। चाडपर्वको सबभन्दा ठूलो विकृति मानिएको जुवातास नियन्त्रण कागजमा मात्र सीमित बन्दै जाँदा सरोकारवाला व्यक्तिको गोजी भने मौलाउँदै गएको छ। गएको दशैंमा विराटनगरमा पक्राउ परेका ठूलो संख्याका जुवाडेहरूमाथि गरिएको न्यायिक निर्णयले पनि यो प्रश्नलाई थप बल पुर्याएको छ। नेपाली समाजका लागि ठूलो विकृति र बोझ मानिएको जुवातासमा प्रायः ठूला घरानाका व्यक्तिहरू पनि समातिँदै आएका छन्। तर कमजोर कानुनको अझ कमजोर छिद्रहरू देखाएर उनीहरूलाई सहजै उम्काइन्छ, जसले गर्दा जुवाडे पक्राउ गरी पराक्रम देखाउने प्रहरीको प्रयास क्षणभरमा नै पानीले पखाले झैं बन्दै आएको छ। जुवाको यो गम्भीर विषय अघि साप्ताहिक कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधिमा।
विराटनगर रानी स्थित विराटनगर जुट मिल भत्कन थालेको छ। लगातारको वर्षाका कारण जुट मिलको बीमा मेसिन नजिकको 20 मिटर छत झरेको छ। इस्वी सम्वत 1936 मा निर्माण भएको सो मिल भारतको विन्सम इन्टरनेसनलले वार्षिक 1 करोड 35 लाख रुपियाँमा भाडामा लिएको थियो। तर 33 केभी विद्युत नजोडिएको भन्दै विन्सम इन्टरनेसनलले मिल सञ्चालन रोकेपछि विगत केही वर्षदेखि सो मिल बन्द रहँदै आएको छ। मिल बन्द भएका कारण मानवीय क्षति नभएको सञ्चालक समितिका सदस्य राजेन्द्र कार्कीले जानकारी दिनुभयो। दैनिक 15 मेट्रिक टन उत्पादन क्षमता रहेको सो मिलमा निजी क्षेत्रले भाडामा लिएपछि करिब 200 मजदुरहरू कार्यरत थिए। स्थानीय बासिन्दा तथा मजदुरहरूले जुट मिल सञ्चालन गर्न माग गर्दै आएका छन्। तर सरकारले 33 केभी विद्युत लाइन नजोडिदिएको कारण मिल सञ्चालनमा आउन सकेको छैन भने भाडा नै आउन छोडेको छ। नेपाल विद्युत प्राधिकरणमा वर्षौंदेखि कार्यरत म्यादी कर्मचारीहरूले प्रक्रिया पुर्याई स्थायी गर्न माग गर्दै विराटनगर स्थित क्षेत्रीय कार्यालयमा 2 घण्टा धरना दिएका छन्। म्यादी कर्मचारीहरूले धरना दिएका कारण केही घण्टा सो कार्यालयको कामकाज ठप्प भएको थियो। उनीहरूले क्षेत्रीय निर्देशक मार्फत ज्ञापन पत्र समेत बुझाएका छन्। दैनिक ज्यालादारी कर्मचारीहरूको श्रम, समय र सिपको मूल्याङ्कन गर्दै 2050 साल र 2071 सालमा समेत प्रक्रिया पुर्याई स्थायी गरिएकोले अहिले पनि सोही अनुसार गर्न उनीहरूले माग गरेका छन्। म्यादी कर्मचारीहरूले विगतमा गरिएको सहमति कार्यान्वयन गर्न ध्यान आकर्षण समेत गराएका छन्। धरना कार्यक्रममा पूर्वाञ्चलका विभिन्न शाखा, प्रशाखा, युनिट, प्रसारण केन्द्र र ग्रेडमा कार्यरत म्यादी कर्मचारीहरू सहभागी भएका थिए। सामान्य प्रशासन मन्त्रालयको पास बोकेको बा 2 झ 820 नम्बरको गाडी दिनभर विराटनगर बजारमा घुमघाममा व्यस्त थियो। सरकारी कामका लागि 22 गतेदेखि 30 गतेसम्मको पास बनाएको यो गाडी सरकारी काम होइन, किनमेलका लागि घुमिरहेको थियो। सरकारले सुशासन कायम गर्न निर्देशन दिइरहेका बेला व्यक्तिगत कामका लागि सरकारी गाडीको व्यापक दुरुपयोग गर्ने गरेको पाइन्छ। सरकारले बिना अनुमति सरकारी गाडी सञ्चालनमा रोक लगाएको भए पनि स्थानीय प्रहरी प्रशासनले प्रभावकारी अनुगमन नगर्दा सरकारी गाडीहरूको दुरुपयोग हुने गरेको हो। बा 1 झ 8665 नम्बरको सरकारी गाडी अनुमति माग्दा माग्दै भागेको थियो। त्यस्तै गरी बा 1 ब 143 नम्बरको खानेपानी डिभिजन कार्यालयको मोटरसाइकल कर्मचारीले बजारमा किनमेलका लागि गुडाइरहेका थिए। दशैंको लामो बिदाका समयमा सरकारी पास नलिएका भन्दा पनि पास लिएका सरकारी गाडीहरू विराटनगरमा कुदिरहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरले बिना पास चलाइएका दुईवटा सरकारी गाडीलाई सम्झाएर पठाएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले विद्युत, अस्पताल, खानेपानी, दूरसञ्चार लगायतका अत्यावश्यक सेवा दिने कार्यालयका गाडीहरूलाई मात्र अनुमति दिएको जनाएको छ।
तर स्थानीय प्रशासनले अनुमति दिएको भन्दा पनि चाडबाडका बेला राजधानी काठमाडौँ र अन्य जिल्लाबाट आउने सरकारी सवारी साधनहरूको अनुमति चेक जाँच गरेको पाइएको छैन। यसले गर्दा लामो बिदाको समयमा पनि मोरङमा सरकारी गाडीहरू सडकमा जताततै कुदिरहेको भेटिएको छ। विराटनगर उपमहानगरपालिकाभित्र सञ्चालित विकास निर्माणका कार्यहरू निर्माण रोकिएको 5 महिना बितिसक्दा पनि सुरु हुन सकेको छैन। गएको जेठदेखि वर्षा सुरु भएसँगै ठेकेदारले ढल निर्माण र सडक सुधार लगायतका कामहरू रोकेको थियो। तर पानी पर्न बन्द भएको निकै दिन भइसक्दा पनि अझैसम्म पुनः काम सुरु नगरेकोमा स्थानीयहरूले गुनासो गरेका छन्। विकास निर्माणका कार्य ढिलाइ हुँदा विराटनगरका सडकहरू पानी परेको बेला हिलाम्मे, घाम लागेको बेला धुलाम्मे हुने गरेको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा सुरु गरिएको मझौला सहर एकीकृत वातावरणीय सुधार परियोजना अन्तर्गत विराटनगरको सडक सुधार र ढल निर्माण कार्य अहिलेसम्म करिब 60% मात्र सम्पन्न भएको छ। आउँदो असारसम्ममा काम सम्पन्न गर्ने गरी तिहारपछि पुनः काम सुरु गरिने आयोजना प्रमुख उपेन्द्र बरालले जानकारी दिनुभयो। केही कामहरू ठप्प गरिएका र काममा ढिलाइ समेत भएकोले सो परियोजनाको लागत बढेर करिब 2 अरब 71 करोड रुपियाँ पुगेको परियोजनाले जनाएको छ। गत मे 2016 नै काम सम्पन्न गर्ने गरी सुरु गरिएको सो परियोजनाको सुरु लागत 2 अरब 39 करोड रुपियाँ थियो। विराटनगरमा पूर्वी नेपाल विकास सहकारी केन्द्र जापानले कार्यक्रमको आयोजना गरी विभिन्न क्षेत्रका क्रियाशील व्यक्तित्वहरूलाई सम्मान गरेको छ। केन्द्रले पत्रकार, व्यवसायी, औद्योगिक, कलाकार लगायत 7 जनालाई झनै 5,000 नगद, कदर पत्र र दोसल्ला ओढाएर सम्मान गरेको छ। सम्मानित हुनेमा अन्नपूर्ण पोस्ट दैनिकका मोरङ संवाददाता कुमार लुइटेल, महिला उद्यमी चम्पा नेपाल, व्यवसायी सुमित पौडेल, च्याउ व्यवसाय गर्दै आएका मोरङ उर्लाबारी मङ्गलाबारीका उदयचन्द्र श्रेष्ठ, कलाकार निरज गौतम चन्द्र श्रेष्ठ र पौरखिया उच्च माविका अङ्ग्रेजी माध्यममा अध्यापन गराउँदै आएका प्राध्यापक खेम भट्टराई रहेका छन्। विभिन्न क्षेत्रमा योगदान पुर्याउने क्रियाशील व्यक्तित्वहरूको मनोबल उच्च पार्ने उद्देश्य र राम्रो कामको सफलताको लागि सो संस्थाले यस्ता कार्यक्रम गर्दै आएको जनाएको छ। जापानमा बसेर पनि आफ्नो देशमा राम्रो काम गर्ने व्यक्तिलाई सम्मान गर्ने र अब आउँदा दिनहरूमा पनि राम्रो काम गर्न प्रोत्साहन होस् भन्ने उद्देश्यले सम्मान गरेको सो संस्थाले जनाएको छ। लागु औषधको लेनदेनको विषयमा विवाद हुँदा एकजना लागु औषध प्रयोगकर्तालाई आफ्नै साथीले हत्या गरेका छन्। हत्या गरेको अभियोगमा एक महिला सहित 5 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। कार्तिक 1 गते विराटनगर वार्ड नम्बर 6 स्थित धान खेतमा सोही वडाका 19 वर्षीय अङ्कित दाहालको विवश हत्या गरेर फालेको अवस्थामा फेला परेको थियो। उनको शव कुहिने अवस्थामा रहेको बेला स्थानीयले प्रहरीलाई खबर गरेका थिए। पक्राउ पर्नेमा विराटनगर वार्ड नम्बर 6 की 18 वर्षीय टाइली भन्ने फुलकुमारी उराव, डाइलर भन्ने युवराज परियार, टिम्मा भन्ने सुखदेव उराव, सुरज उराव र हन्टर भन्ने सार्जन खरेल रहेका छन्। उनीहरूको साथबाट हत्यामा प्रयोग गरिएको छुरा समेत बरामद गरिएको छ। प्रारम्भिक अनुसन्धानमा लागु औषध लेनदेनमा विवाद भएपछि हत्या गरिएको पत्रकार सम्मेलन गरी प्रहरी उपरीक्षक सन्दीप भण्डारीले जानकारी दिनुभयो।
जुवा खेल्न नलजाउने तर पक्राउ परेपछि मान प्रतिष्ठाको ख्याल गर्ने विशिष्टहरूको कमी छैन यो समाजमा। आफ्नो परिवारमा कलह मचाएर होस् या जुवातासमा लागेर धन सम्पत्ति सखाप पार्नेको पनि कमी छैन। कोही त्यही जुवाबाट कमाएको सम्पत्तिमा श्रीवृद्धि थपिएको महसुस गर्नेहरू पनि उत्तिकै छन् समाजमा। नेपाली समाजमा जुवातासले विकृति बढाएको निष्कर्ष निकाल्दै विक्रम सम्वत 2020 सालमा जुवा ऐन बनाइयो। तर समाजमा त्यो 20 देखि यो 73 सम्म आइपुग्दा धेरै उथलपुथल भइसकेको छ।
कानुनले परिमार्जनको आवश्यकता खोजेको पनि धेरै भइसक्यो। जुवा तास नियन्त्रण गर्न भन्दा उत्साह जगाउने शैलीको यो कानुनलाई अब कठोर बनाउन आवश्यक छ, तर सुनवाई कतैबाट भएको छैन। यसपटक विराटनगरमा पक्राउ परेका 17 जुवाडेमाथि गरिएको अनुसन्धान र फैसलाले पनि सबैलाई उदेक बनायो। एउटै प्रकृतिमा पक्राउ परेका जुवाडेहरूमाथि गरिएको छुट्टा छुट्टै अनुसन्धान र फैसलाले पनि कानुनको नौसिंह भन्ने उक्तिलाई चरितार्थ गरेर छाड्यो। पक्राउ परेका अधिकांश जुवाडे कतिले एक रात प्रहरीको खोरमा नै बिताउँदा केहीले केही घण्टामा नै उन्मुक्ति पाए। चाँडै छुटेकाहरूको बयान 5 भिन्न ठाउँमा लिएको समेत पाइयो। यसले पनि प्रश्न पारेको छ, कानुनले कसैलाई कमाउने अधिकार दिएको हुन्छ र? जुवाडे पक्राउ पर्दा जुवा ऐनलाई देखाएर गरिएको यसपटकको निर्णयका धेरै विषयहरू सायद निरुत्तरित नै रहनेछ। हेरौँ यो रिपोर्ट।
विराटनगरमा जुवा खेल्दै गर्दा पक्राउ परेका 17 जना जनही 200 धरौटी तिरेर रिहा भए। यो कानुनी प्रक्रिया थियो, प्रक्रिया पूरा भयो, जुवाडीहरू छुटे। तर त्यो भन्दा पनि एकै किसिमको मुद्दामा दुई थरी छानबिन, अनुसन्धान र कानुनी प्रक्रिया पूरा गरिएकोमा विराटनगरमा अहिले चर्चा भइरहेको छ। मोरङ प्रहरीले जुवातास नियन्त्रण गर्न स्थानीय तथा सम्बन्धितका आफन्तलाई सूचना दिन आह्वान गरेपछि शनिबार र आइतबार गरी दुई दिनमा 17 जना पक्राउ परेका थिए। शनिबार दिउँसो विराटनगर वार्ड नम्बर 6 सम्झना चोक स्थित बुद्धिलाल शर्माको घरमा तासुवा खेल्दै गरेको अवस्थामा केही कर्मचारी सहित 7 जना पक्राउ परे। उनीहरूको साथबाट 59,250 रुपियाँ बरामद भयो। सोही राति विराटनगर वार्ड नम्बर 14 गुदरीबाट 5 जना जुवा तास खेल्दै गर्दा पक्राउ परे। उनीहरूको साथबाट पनि 7,000 रुपियाँ बरामद भयो। उनीहरू सबैलाई आइतबार अदालतमा पेश गरिँदा मोरङ जिल्ला अदालतले 3 दिनको म्याद दियो। उनीहरू सोमबार धरौटी बुझाएर रिहा भए। ठ्याक्कै त्यस्तै घटना भयो आइतबार राति 10 बजे विराटनगर वार्ड नम्बर 12 स्थित अशोक अटलको डेरामा जुवा खेल्दै गरेको अवस्थामा प्रहरीले नन्दकिशोर राठी, सन्तोष मारू, सुरेश जैन पारख र पवन राठीलाई पक्राउ गर्यो। उनीहरूको साथबाट 2,40,000 बरामद भयो। उनीहरूलाई सोमबार मोरङ जिल्ला अदालतमा पेश गरियो। उनीहरू पनि सोमबार बेलुका नै धरौटी बुझाएर रिहा भए। एकै प्रकृति र एकै स्थानमा भएको 3वटा घटनामा फरक फरक तरिकाले जुवाडीहरू कसरी छुटे भन्ने कौतूहलता अहिले विराटनगरमा उठेको छ। पैसा हुनेहरू छिटो छिटो छुटे पनि पैसा नहुनेलाई ढिलो छोडिएको हो कि भन्ने सर्वसाधारणको शङ्का छ। पहिले दुईवटा मुद्दामा प्रहरीले अनुसन्धानका लागि म्याद मागेको, तर दोस्रो दिनको जुवा सम्बन्धी मुद्दामा म्याद नमागेकोले छिट्टै छुटेको मोरङ जिल्ला अदालतका श्रेष्ठदार नवराज दोलालले जानकारी दिनुभयो।
मान्छे थुनामा राखेर हिरासतमा राखेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनलाई समय पाऊँ भनेको हुनाले त्यसका लागि अदालतले अनुमति दिएको थियो। अब अहिले प्रहरीले आफ्नो अनुसन्धान पुरा गरेर अभियोग पत्र नै अदालतमा दर्ता गरिसकेको अवस्था हुँदा अदालतले चाहिँ समग्र मिसिलाई अध्ययन गरेर र ऐन कानुनको प्रावधानलाई हेरेर अब थुनामा पठाउनेको लागि चाहिँ कानुनी व्यवस्था नभएको हुनाले धरौटीमा चाहिँ मान्छेहरू छुटेका हुन्, तारिकमा छुटेका हुन्। ऐन अनुसारका फरक फरक प्रतिबन्धहरू छन्। अशोक अटल भन्नेलाई 500 रुपियाँ, नन्दकिशोर राठी 200, पवन राठी 200, सुन्दर कुमार पारख 200, सन्तोष कुमार मारू 200 भन्ने यो ढङ्गले उनीहरूसँग धरौटी लिएको हो। अब मुद्दाको फैसला हुँदाखेरि अब त्यही अनुसारले अगाडि।
उता जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्दीप भण्डारीले भने प्रहरीले अनुसन्धानका लागि म्याद मागेकोमा 2 दिन मात्र म्याद दिएकोले छिटो बुझाइएको र उनीहरू चाँडै छुटेको बताउनुभयो।
होइन, यो त हामीलाई सम्मानित अदालतबाट दिएको म्यादभित्र हामीले बुझाएको हो। हाम्रो यो अनुसन्धान पनि खासै त्यति धेरै हुँदैन। जुवा ऐनको अनुसन्धान पनि सामान्य हुन्छ र यसको जरिमाना पनि कम्ती भएको हुनाले पनि यसलाई अनुसन्धान गर्न धेरै समय पनि लाग्दैन र यो अदालतबाट दिएको म्यादभित्र हामीले बुझाएका छौँ। एउटा कुरा के हो भने नि, यो जुवाको अहिले काठमाडौँतिर कस्तो छ भनेदेखि यो जुवा ऐनको त्यही दिन पनि बुझाउँछ। जुवा ऐनको त्यही दिन चाहिँ लगेर सबै कुराहरू क्लियर गर्ने पनि एउटा परिपाटी छ। र यो 200 रुपियाँ जरिमाना हुने मुद्दाको कैद के अरे चाहिँ सजाय पनि थुनामा धेरै दिन राख्ने चलन र प्रचलन पनि हुँदैन र अनुसन्धान गरिरहनु पर्ने आवश्यक भयो भने राख्छ, अनुसन्धान टुङ्गियो भने बुझाइदिने हो।
जुवा ऐन 2020मा पहिलो पटक जुवा खेल्दै गर्दा पक्राउ पर्नेलाई 200 जरिमाना, दोस्रो पटक पक्राउ पर्नेलाई 1 महिनादेखि 3 महिना कैद र तेस्रो पटक पक्राउ पर्नेलाई 1 वर्ष कैदको सजाय उल्लेख गरिएको छ। न्यून जरिमाना भएकै कारण जुवातास खेल्दै गर्दा पक्राउ हुँदा कारबाही भन्दा पनि मान प्रतिष्ठा ठूलो बन्ने गरेको छ। यसको फाइदा उठाउने गरेका छन् कानुन पालना गर्ने निकायहरूले। न्यून जरिमाना भएकोले प्रहरीको हिरासतमा बस्ने दिन नै यो ऐनको ठूलो कारबाही हो। केही वर्ष यता विराटनगरमा भएका ठूलठूला जुवा काण्डमा पक्राउ पर्नेहरूले हिरासतमा बस्नु नपर्ने गरी 5 लाखदेखि 10 लाख रुपियाँसम्म बुझाउने गरेको सम्बन्धित जुवाडीहरूले नै बताउँदै आएका छन्। छिटो कानुनी कारबाही टुङ्ग्याउन सरकारी वकिल कार्यालयदेखि अदालतमा बयान गराउने काममा पनि दबाव र प्रभाव दुवै दिने गरिएको छ। पछिल्लो घटनामा अदालतमा 5 ठाउँमा बयान गराएर एकै दिनमा मुद्दा छिनाएको कानुन व्यवसायीहरूले बताएका छन्। यसले पनि जुवा ऐन सामाजिक विकृति अन्त्य गराउन असफल भएको छ भने केहीका लागि आम्दानीको स्रोत बन्दै गएको छ।
कसैले दबाब गर्नु भएन, अब कसलाई गर्नुभयो मलाई थाहा पनि छैन। मैले तपाईँलाई अनेस्टली भनेको, मलाई कसैले पनि छोडिदेऊ भनेर भन्नु भएन, कसैले पनि केही भन्नुभएको छैन। पक्राउ गरेर ल्याउने हो, जिल्ला प्रहरी कार्यालयको प्रमुख पनि हुँ। यो हिसाबमा मलाई कहाँबाट के आयो मलाई थाहा छैन, तर मलाई चाहिँ कसैले पनि छोडिदेऊ भनेर दबाब दिएको अवस्थाहरू छैन। किनभने यो जुवा ऐनको कानुन सबैलाई थाहा छ, कानुन बमोजिम जाने हो। त्यस कारणले पनि खासै त्यस्तो दबाबहरू आउँदैन र ल्याएर पक्रिसकेको अवस्थामा कानुन सङ्गत छ भने हामीले छोड्न सक्ने अवस्था स्वविवेकी अधिकार पनि मलाई छैन।
अनि छिटो बुझाउ, अदालतमा बुझाउ भन्ने त्यसो भए।
होइन, छिटो बुझाउ भन्ने त यो कस्तो हुन्छ भने अनुसन्धान सिद्धियो भने म्यादभित्र हामीले बुझाउनुपर्छ, अनुसन्धान सिद्धिएन भने मात्रै हामीले गर्ने हो। र जुवा ऐनमा अनुसन्धान गर्नुपर्ने विशेष खालको केही परिस्थिति पऱ्यो भने मात्रै हो, नत्र भने नर्मली यो मुद्दाहरू चाँडै जाने मुद्दा नै हो। जुवा ऐनमा त्यो जुवा ऐनमा संलग्न भएको, अपराधमा संलग्न भएको मानिसलाई कारवाही गराउनुभन्दा पनि उनीहरूको एउटा सामाजिक अपराध भएको हुनाले यो यस्तो किसिमको घरबारविहीन नहोस्, यिनीहरूको घरमा चाहिँ यस्तो किसिमको अबदेखि नखेलोस् र यस्ता घरमा चाहिँ सबैमा चाहिँ एउटा आफ्नो आर्थिक सन्तुलन राखेर कायम गर्न सकोस् भन्ने उद्देश्य हो। यसले चाहिँ यसमा चाहिँ कोही उठीबास लागेर रोडमा नजाओस् भन्ने कुरा हो। यहाँलाई थाहा छ क्यासिनोमा छापा हान्दाखेरि कति कति महिलाहरूले फोन गर्नुभएको थियो, धन्यवाद दिनुभएको थियो।
करिब 50 वर्ष अगाडि बनेको ऐन भएकोले नै जुवातास जस्ता सामाजिक विकृतिहरू अन्त्य गर्न विद्यमान ऐन असफल हुँदै गएको छ। यसलाई समय सापेक्ष परिवर्तन गर्नुपर्ने मात्र नभएर म्यारी जस्ता खेलहरू जुवाको परिभाषामा राख्न नहुने पनि कानुन व्यवसायहरूबाट तर्क आइरहेको छ। सरकारी वकिल राजेश कुमार कटवाल समाजले जुवातासलाई कुन रूपमा हेर्दछ भन्ने कुरालाई ख्याल गरेर मात्र कानुन संशोधन गर्नुपर्ने धारणा राख्नुहुन्छ।
कुनै पनि कानुन निर्माण गर्ने प्रक्रिया हुन्छ नि एउटा, त्यसमा नि विशेष त फौजदारी कानुन निर्माण प्रक्रिया भनेको त सोसाइटीले कसरी रियाक्ट गर्छ भन्ने आधारमा पनि हेरिन्छ कि। र जहिले पनि के हुन्छ फौजदारी कानुनमा सजायको व्यवस्था भनेको सोसाइटीको रियाक्सनको अनुपातमा हुनुपर्छ भन्छ, मान्यता त्यो हो हैन। अब तासलाई सोसाइटीले कसरी रियाक्ट गर्छ भनेर यदि तपाईँले चाहिँ जेनरल चाहिँ के हुन्छ रेफरेन्डम गरिदिनु भयो भने सबैले ए त्यो प्यारिस त खेल्ने हो भन्दैला, एटिच्युडमा तपाईँले भन्दैछु नि। सो त्यस कारण कसुर र कसुर माफिकको सजाय भन्ने यदि फौजदारी कानुनको सिद्धान्तलाई हामीले समात्ने हो र यदि दण्डका सिद्धान्तलाई हेर्ने हो भने त्यसले के भने सोसाइटीले त्यसलाई जति गम्भीर मानेको छ त्यही गम्भीरताको आधारमा त्यसको चाहिँ पनिसमेन्टको व्यवस्था गर्नुपर्छ भन्ने मूल मान्यता हो है। त्यो विधिशास्त्रीय दृष्टिकोण त्यो हो। त्यो दृष्टिकोणबाट हामीले यदि यसलाई हेऱ्यौँ भने हाम्रो सोसाइटीले यसलाई के मान्छ, त्यो दृष्टिकोणबाट हेर्ने हो भने त भोलि त यसलाई डिक्रिमिनलाइज गर्छ कि भन्ने पनि डर होला नि त। किनभने आम रूपमा सबले खेल्छ, यसलाई किन अपराध मान्ने भन्यो भने डिक्रिमिनलाइज पनि हुनसक्छ नि भोलि। त्यसकारण त्यो कुनै पनि काम भनेको कतिखेर क्रिमिनलाइज हुन्छ र समय परिस्थिति सँगसँगै त्यो डिक्रिमिनलाइज पनि हुनसक्छ र परिस्थिति यस्तो पनि आउन सक्छ त्यसलाई रिक्रिमिनलाइज पनि गरिन्छ। त्यसले गर्दाखेरि यो अपराध र त्यसका सजायका कुराहरू भनेको समाज सापेक्षित कुराहरू हुन् हैन। अब अहिलेको सन्दर्भमा भन्ने हो भने 20 सालको ऐनमा 200 रुपियाँ जरिवाना यो अपर्याप्त छ, त्यतिसम्म भन्न सकिन्छ हैन। अब यसमा कति हुनुपर्ने के हो भन्ने कुरो त यो त विधायिकाको कुरो हो।
कुनै पनि कानुन समाज परिवर्तन र सामाजिक विकास क्रम अनुसार बन्नुपर्दछ। जुवा ऐन 2020 मा राखिएको पहिलो पटक जरिमाना 200 रुपियाँ अत्यन्त न्यून भएकोमा कसैको विवाद पनि छैन। तर यतिका वर्ष बितिसक्दा पनि यसलाई संशोधन गर्न कसैले आवश्यक ठानेको छैन। यसको फाइदा उठाएका छन् कानुन कार्यान्वयन गराउने निकायका व्यक्तिहरूले। सामाजिक विकृतिका रूपमा रहेका जुवातास नियन्त्रण गर्ने हो भने कडा कानुन आउनु पर्यो, होइन भने मान प्रतिष्ठालाई आधार बनाएर आमदामी गर्नेका लागि कारक बन्ने यो ऐन च्यातिदिनुपर्ने सर्वसाधारणको बुझाइ पनि छ।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।